मानव स्रोत विकास केन्द्रका महानिर्देशक र अन्तर्राष्ट्रिय प्रसङ्गमा लद्दाखमा चिनिया सेनासँगको भिडन्तमा मारिने आफ्ना सैनिकको संख्या 20 पुगेको भारतद्वारा पुष्टि। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। भारत र चीन बीचको विवादित क्षेत्रमा दुई देशका सेनाबीच भीषण भिडन्त भएको छ, जसलाई पछिल्ला केही दशकहरूमा देखिएका त्यस्ता घटनाका तुलनामा निकै गम्भीर मानिएको छ। लद्दाख क्षेत्रमा भएको भिडन्तमा आफ्ना 20 जना सैन्य अधिकारीहरू मारिएको भारतीय सेनाले जनाएको छ। बेजिङले आफ्नो तर्फ पनि क्षति भएको स्वीकारे पनि संख्या भने नखुलाएको बताउँदै बीबीसी संवाददाता भिन्सेन्ट नि भन्छन्,
China accused India troops of crossing the border twice.
चीनले भारतीय सेनाले दुई पटक सीमा पार गरेको आरोप लगाएको छ। उनीहरूले चिनिया सेनालाई उक्साएको र आक्रमण समेत गरेपछि भिडन्त भएको बेजिङले जनाएको छ। बीबीसी संवाददाता भिन्सेन्ट नि। भारतीय अधिकारीहरूका अनुसार भिडन्तमा फलामका रड र ढुङ्गा प्रयोग भएको थियो। भारतले एउटा सडक योजना अघि बढाएसँगै बढेको विवाद कम गर्नका लागि छलफल भइरहेको थियो। ब्राजिलमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमितहरूको संख्या करिब 35,000ले वृद्धि भएको छ। संक्रमितहरूको संख्याका हिसाबले ब्राजिल अमेरिकापछि दोस्रो स्थानमा छ र यो हप्ताको अन्तसम्ममा उक्त संख्या 10 लाख पुग्न सक्ने बताइएको छ। कोभिड-19का कारण ब्राजिलमा हालसम्म 45,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। परीक्षणको दर कम भएकाले संक्रमितहरूको संख्या निकै बढी हुन सक्ने बताइएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अमेरिकामा गत महिना एक निहत्था अश्वेत पुरुष जर्ज फ्लोइडको हत्यापछि व्यापक प्रदर्शन भएसँगै राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्ति सुव्यवस्था लागू गर्ने पद्धति सुधार गर्न एउटा कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। त्यसमा प्रहरीले गर्ने अभ्यास परिवर्तन गर्न आर्थिक प्रोत्साहन दिनेदेखि उनीहरूले गरेका दुर्व्यवहारका घटनाबारे डेटा तयार पार्ने सम्मका उपायहरू समावेश गरिएको छ। प्रहरी अधिकारीको ज्यान खतरामा रहेको अवस्थामा मात्रै संदिग्ध व्यक्तिको घाँटीमा बल प्रयोग गरेर उनीहरूलाई नियन्त्रणमा लिइएका घटना स्वीकार्य हुने ट्रम्पले बताएका छन्। अमेरिकाका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले आफ्नो कार्यकालबारे उल्लेख गरेको एउटा किताब सार्वजनिक गर्नमा रोक लगाउन ट्रम्प प्रशासनले उनी विरुद्ध मुद्दा दायर गर्दैछ। अमेरिकाको न्याय मन्त्रालयका अनुसार उक्त पुस्तकमा गोप्य सूचनाहरू समावेश गरिएको छ र त्यसले राष्ट्रिय सुरक्षामा असर पार्न सक्ने बताइएको छ। पुस्तकमा बोल्टनले ट्रम्पको निर्णय लिने शैलीको आलोचना गर्दै उनी विरुद्ध महाअभियोग लगाउन सकिने उल्लेख गरेका छन्। र दुई देशबीच तनाव कम गर्ने प्रस्ताव अस्वीकार गर्दै उत्तर कोरियाले दक्षिण कोरियासँगको सीमामा उपस्थिति बढाउने जनाएको छ। मंगलबार उत्तर कोरियाले दुई देशबीचको एउटा संयुक्त सम्पर्क कार्यालय ध्वस्त पारेको थियो। केही समय यता दुई देशबीच खास गरी बलुन मार्फत सीमा पारी पठाइने प्रचारात्मक पर्चाका कारण तनाव चुलिएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न खटिएका स्वास्थ्य कर्मीहरूले सरकारद्वारा घोषित प्रोत्साहन भत्ता नपाएको गुनासो गरिरहँदा असार मसान्तसम्म सबैले त्यो भत्ता पाउने अधिकारीहरूले बताएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ताले कसले कति काम गरेको हो भन्ने विवरण तयार भइसकेको र त्यसका आधारमा भत्ता उपलब्ध गराइने बताए। सुरक्षाकर्मीलाई पनि प्रोत्साहन भत्ता वितरणका लागि प्रक्रिया अगाडि बढाइसकिएको बताइएको छ। नेत्र केसीको रिपोर्ट।
चैत्र महिनाको अन्तिम साता मन्त्री परिषदले कोरोना भाइरसको संक्रमण नियन्त्रण, रोकथाम र लकडाउनलाई प्रभावकारी बनाउन खटिएका स्वास्थ्यकर्मी, प्राविधिक कर्मचारी, सुरक्षाकर्मीलाई प्रोत्साहन भत्ता दिने निर्णय गरेको थियो। तर हालसम्म उक्त भत्ता नपाएको गुनासो स्वास्थ्यकर्मीहरूले गरेका छन्। हालसम्म नियमित तलब बाहेक केही नपाएको र सरकारले घोषणा गरेको प्रोत्साहन भत्ताबारे जिज्ञासा राख्दा सम्बन्धित कार्यालयले जानकारी नभएको जवाब दिने गरेको स्वास्थ्यकर्मीहरूको भनाइ छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले भने स्वास्थ्यकर्मीको मनोबलसँग जोडिएको विषय भएकाले भत्ता वितरणका लागि पत्राचार गरिसकिएको बताएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
अब पाउनुहुन्छ। अहिले हामीले चाहिँ लेखेर पठाएको छ कि को कोले कति कति काम गरेको, उनीहरूले ड्युटी कसरी गरेको, रोस्टर गरेर पठाएको हामी पे गर्छौँ। त्यो 7-10 दिन लाग्ला, धेरै लाग्दैन, यो महिनाभित्र पेमेन्ट भइसक्छ सबै।
प्रोत्साहन भत्ता उनीहरूलाई दिएको कामको जिम्मेवारी अनुसार 25% देखि 100% सम्म रहेको बताइएको छ। फरक फरक भत्ता पाउने भएकाले स्वास्थ्यकर्मी, प्रयोगशालामा काम गर्ने प्राविधिक र कर्मचारीको संख्या यकिन गर्न भने कठिन रहेको बताइएको छ। स्वास्थ्यकर्मीहरूले काममा खटिएको दिनदेखि मात्रै भत्ता पाउने बताउँछन् प्रवक्ता गौतम।
कुन दिनदेखि काम लगाएको भन्ने हुन्छ नि त, त्यहाँको ऊ पनि हेरेर पे गर्ने हो, रोस्टर पनि हेरेर पे गर्नुपर्छ। यसै त गर्नु भएन। स्वास्थ्यमा लगाएर आएका खटाएका कर्मचारीहरू सबैले पाउँछन्।
सरकारले स्वास्थ्य स्वयंसेविकालाई पनि भत्ताको व्यवस्था गरेर क्वारेन्टाइनमा खटाएको छ।
अग्रपन्थीमा रहेर काम गरेका सुरक्षाकर्मीलाई प्रोत्साहन भत्ता दिने प्रक्रियामै रहेको बताइएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि बजेटमै त्यस्तो प्रोत्साहन भत्ताको व्यवस्था गरेको छ। कोरोना भाइरस रोकथाम र नियन्त्रणमा खटिएकै बेला कतिपय स्वास्थ्यकर्मी र सुरक्षाकर्मी आफै पनि संक्रमित भएका छन्। नेत्र केसी, बिबिसी, काठमाडौँ।
अर्को विषय, लकडाउनका कारण विद्यालय जान नपाएका विद्यार्थीहरूका लागि भन्दै सरकारले असार 1 गतेदेखि रेडियो र टिभीबाट पढाउन सुरु गरेको छ। यसै सन्दर्भमा हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक तुलसी प्रसाद थपलियालाई सबैभन्दा पहिला सोधेका थियौँ, रेडियो, टिभी र अनलाइन लगायतका माध्यमबाट भइरहेको पढाइ पाठ्यक्रममा आधारित हो कि तत्कालको सिकाइका लागि मात्रै हो?
मूलत यो पाठ्यक्रममा आधारित छ। कुनै कुनै सामग्रीमा पाठ्यक्रममा आधारित सामग्रीको अतिरिक्त हामीले के पनि राखेका छौँ भने कोभिड-19 को बारेमा चेतना जगाउने, त्यसबाट कसरी सुरक्षित रहने भन्ने समेत कन्टेन्टहरू समावेश गरेका छौँ। अन्यथा मूल रूपमा यो पाठ्यक्रममा आधारित सामग्रीहरू छ। पाठ्यक्रमसँग एकदमै नजिकको सम्बन्ध राख्ने सामग्रीहरू प्रसारण भएका छन्। त्यसकारणले जुन विषयहरू चाहिँ पाठ्यक्रम अनुसार वितरण गरिएको छ, प्रसारण गरिएको छ, विद्यार्थीहरूले सहभागिता जनाएपछि त्यसबाट सिकाइको निर्माण गरेकोका आधारमा भोलिका दिनमा हुने विद्यालय सुचारू भएपछि पनि त्यसले एउटा सिकाइको जगको रूपमा काम गर्न सक्छ।
अनि यसको मूल्याङ्कनको पनि केही विधि बनाइएको छ कि के छ?
तत्काल त्यसको मूल्याङ्कनको ढङ्गले भन्दा पनि विद्यार्थीहरूको सिकाइको बारेमा संयोजन गर्ने, सहयोग गर्ने, सहजीकरण गर्ने भूमिकाको रूपमा चाहिँ हामीले शिक्षकहरूलाई अनुरोध गरेका छौँ। स्थानीय तहको अगुवाईमा शिक्षकको सक्रियतामा विद्यार्थीहरू कुन अवस्थामा छन्, कुन प्रविधि मार्फत सिकाइ आर्जन गरिरहेका छन् अथवा छैनन्, के अवस्था छ, सिकाइको कठिनाइ के छ भन्ने बारेमा निरन्तर अनुगमन गर्ने र सहजीकरण गर्ने काममा हामीले शिक्षक साथीहरूको समेत सहयोगको अपेक्षा गरेका छौँ।
एकातिर यो व्यवस्था भयो भने अर्कोतिर समस्या के भन्दा सबैतिर टेलिभिजनको पहुँच छैन, सबैतिर रेडियोको पहुँच पनि नभएका केही गाउँहरू छन् हामी कहाँ। ती विद्यार्थीहरूसम्म चाहिँ सिकाइ पुर्याउने व्यवस्था चाहिँ केही गरिएको छ?
अनलाइन टेलिभिजन जस्ता माध्यम नहुने अवस्थामा ठाउँमा रेडियो पनि नहुने अवस्था छ भने त्यसको निमित्त चाहिँ हामीले एउटा पाठ्यपुस्तकको प्रयोग गर्ने विकल्प राखेका छौँ। त्यसमा के भनिएको छ भने स्थानीय टोलमा कुनै एउटा सिकाइ केन्द्र स्थापना, त्यही नजिकै रहेका शिक्षकले वरिपरिका विद्यार्थीहरूलाई सहजीकरण गर्ने, शिक्षक उपलब्ध नहुँदा त्यो अवस्थामा स्थानीय तहले आवश्यकता अनुसार स्वयंसेवक समेत परिचालन गर्न सक्ने। त्यसकारणले शिक्षक वा स्वयंसेवक वा अभिभावकको परिचालन गरी विद्यार्थीको सिकाइको निरन्तरता गर्ने भन्ने एउटा विकल्प राखिएको छ। साथमा हामीले एउटा क्रियाकलापमा आधारित सिकाइ सामग्रीको निर्माण गरेका छौँ। त्यो कक्षा 3 सम्मको तयार भइकन त्यसको डिजिटल कपी हाम्रो वेबसाइटमा उपलब्ध छ। कक्षा 4 देखि 8 को 1-2 दिनभित्रै हामी त्यो वेबसाइटमा राख्ने अवस्थामा पुगेका छौँ। त्यसो गर्दाखेरि क्रियाकलापमा आधारित सिकाइ सामग्री यदि विद्यार्थीहरूले प्राप्त गर्न सक्ने गरी स्थानीय तहले छपाई र वितरण गर्न सक्ने अवस्थामा त्यो सामग्रीले अभिभावकको सामान्य सहयोग लिएको भरमा आफै स्वाध्ययन गर्न सक्ने भन्ने हामीले अपेक्षा गरेका छौँ। यसको निमित्त स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुन्छ। जुन ठाउँमा प्रविधि पुग्दैन, प्रविधिको पहुँच नहुने विद्यार्थीहरूको लागि लक्षित गरेर त्यस्ता सामग्रीको छपाई र वितरण गर्ने काम महत्त्वपूर्ण भूमिका स्थानीय तहको छ। कतिपय पालिकामा यो सुरुवात भइसकेको छ, हामीले सूचना पाएका छौँ। पालिकाहरूमा उहाँहरूले आफै छपाउने वा सङ्घ संस्थाहरूको सहयोगमा छपाउने वितरण गर्ने काम भइरहेको छ।
अब विद्यार्थीहरूको बरु समूह विभाजन गरेर विद्यालयमै पढाइ सुरु गर्नुपर्ने बेलामा चाहिँ यसमा नचाहिने खर्च गरियो भन्ने प्रतिक्रियाहरू पनि छन् नि, होइन?
हामी पनि सकेसम्म छिटै विद्यालय खोल्न पाए हुन्थ्यो भन्ने चाहना राख्छौँ। वास्तवमा सबै शिक्षामा काम गर्ने मान्छेहरू चाहिँ विद्यालय खोल्न ढिला नगर्न पाए हुन्थ्यो भन्ने चाहना राख्छौँ, त्यो स्वाभाविकै हो। तर अहिलेको अवस्था के छ भने सङ्क्रमणको जोखिम बढ्दो क्रममा छ। 3200 भन्दा बढी विद्यालयहरू क्वारेन्टाइनको रूपमा प्रयोग भइरहेको अवस्था छ। तत्कालै विद्यालय खोल्न सकिने अवस्था छैन। त्यसकारणले स्वास्थ्य र सुरक्षाको जोखिमलाई उचित ध्यान दिएर तत्कालको निमित्त हामीले यो व्यवस्था गरेका छौँ। तर जब हामी विद्यालय खोल्न सक्ने अवस्था छ भन्ने बारेमा स्वास्थ्य क्षेत्रबाट चाहिँ अलिकति सङ्केत पाउँछौँ, सम्भावना छ, यो क्षेत्रमा चाहिँ विद्यालय खोल्न सकिन्छ, सङ्क्रमणको जोखिम छैन भन्ने अवस्था आउने बित्तिकै ढिला नगरिकन हामी विद्यालय खोल्ने क्रममा छौँ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक तुलसी प्रसाद थपलिया साथी नेत्र केसीसँग कुरा गर्दै। बिहानी पखमा नेपाल बाहिरको एउटा विषय, लद्दाखमा भएको भिडन्तमा मारिने आफ्ना सैनिकको संख्या 20 पुगेको भारतीय सेनाले जनाएको छ। भारतीय सेनाको पछिल्लो वक्तव्य अनुसार चिनिया सैनिकसँग सोमबार भएको भिडन्तमा घाइते भएका थप 17 जना भारतीय सैनिकको मृत्यु भएको हो। वक्तव्यमा भारतीय र चिनिया सैनिक बीच गलवान क्षेत्रमा सङ्घर्ष विराम भएको जनाइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
भिडन्त भएको स्थानमा कर्तव्य पालनाका क्रममा गम्भीर घाइते भएका 17 जना भारतीय सैनिकहरूको 0 डिग्री सेल्सियसभन्दा तलको तापक्रम र उच्च हिमाली क्षेत्रमा उनीहरूलाई लागेको चोटका कारण मृत्यु भएको बताइएको छ। मंगलबार केही अघि भारतले गलवान क्षेत्रमा भएको भिडन्तमा सेनाका एक वरिष्ठ अधिकारीसहित 3 भारतीय सैनिकको ज्यान गएको पुष्टि गरेको थियो। चीनको तर्फबाट भारतीय सेनासँग भएको हिंसात्मक भिडन्तमा आफ्ना कति सैनिक हताहत भए भन्नेबारे कुनै विवरण सार्वजनिक भएको छैन। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भारतीय सैनिकले सीमा नागेर चिनिया सैनिकलाई आक्रमण गरेपछि दुई पक्षका सीमा सुरक्षा बलबीच गम्भीर शारीरिक सङ्घर्ष भएको बताएको समाचारमा जनाइएको छ। दुवै पक्षले यो घटनामा गोली नचलेको दावी गरेका छन्। केही समय यता लद्दाखको गलवान क्षेत्रमा चिनिया सेना प्रवेश गरेकाले विवाद बढेको भारतीय पक्षको भनाइ छ। चीनको ग्लोबल टाइम्स पत्रिकाले चिनिया विदेश मन्त्रालयले विद्यमान विवादलाई वार्ताबाट समाधान गरिने र त्यसका लागि दुवै देश तयार भएको बताएको उल्लेख गरेको छ।
सञ्जीव गिरी, फेरि नेपाल। लकडाउनको अवधिमा घरेलु तथा लैङ्गिक हिंसाका घटनाहरू बढेको देखाउने विभिन्न तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। आफू कहाँ दर्ता भएका त्यस्ता घटनाका मुद्दालाई कोभिड-19 का कारण न्यायिक प्रक्रियामा लैजान असहज भइरहेको प्रहरीको भनाइ छ भने समयमा न्याय नपाएको पीडितहरूको गुनासो सुनिन्छ। नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट।
गम्भीर खालका मुद्दामा आरोपितलाई तत्काल पक्राउ गरेर कारबाही प्रक्रियामा लगिएको प्रहरीको भनाइ छ। तर कतिपय घटनामा सरोकार पक्षबीच गम्भीर छलफल गर्ने, पक्राउ गरी कारबाही गर्ने सवालमा सहज वातावरण नभएको हुँदा घरमै गएर मिलाउने गरिएको बताउँछिन् जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्रमा कार्यरत प्रहरी सहायक निरीक्षक श्याम कुमारी पाइजा।
लकडाउनको अवधिमा कतिपयलाई चाहिँ अब घरमै गएर पनि हामीले आफैले भिक्टिमसँगै गएर निवेदन लेखेर उसको अवस्था के छ यसलाई चाहिँ अब हस्पिटलदेखि लिएर सबै कुरा गराएर कतिपयलाई चाहिँ हामीले फोनबाट पनि तपाईँले किन गर्नुभयो कानुन विपरीत, तपाईँलाई यसरी हामीले कानुन अनुसार तपाईँलाई सजाय हुन्छ भनेर सम्झाउने गरेका छौँ।
आरोपितलाई पक्राउ गरेर थुनामा राख्दा PCR परीक्षण गर्नुपर्ने र त्यसको रिपोर्ट समयमा नआउँदा समस्या भइरहेको प्रहरीको भनाइ छ। यस्तो अवस्थामा सकेसम्म घरमै गएर सम्झाइ बुझाइ गर्नुको विकल्प नभएको बाँकेका प्रहरी प्रमुख प्रहरी परीक्षक वीरबहादुर ओली बताउँछन्।
घरायसी विवादका कुराहरू, सामान्य विवादका कुराहरू छन्, त्यो कुराहरूलाई हामीले चाहिँ निगरानीमा राखेका छौँ, सम्झाइ बुझाइ गरेका छौँ। कतिपय मान्छेलाई लिँदाखेरि उहाँहरूको PCR test गरेर उहाँलाई भित्र राख्दाखेरि कोही संस्थालाई लिँदाखेरि पनि उहाँहरूले के गर्नुपर्ने होला।
कोरोना महामारीको अवस्थामा प्रहरी समक्ष आएका उजुरी तथा मुद्दालाई न्यायिक प्रक्रियामा लैजान असहज भएपछि भिडियो कलबाटै म्याद थप्ने र बयान लिने बारे छलफल भइरहेको बताउँछन् बर्दियाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक केदार रजौरे।
भिडियो कन्फरेन्सबाट म्याद थप्ने र बयान लिने, अदालतमा, सरकारी वकिलमा यस्तो कुराहरू गरेर सजिलो बनाऊँ भन्ने खालकोमा चाहिँ अब यो टेक्निकल कुरा भनाले अलिकति टाइम लिन्छ होला।
कोरोना संक्रमणलाई ध्यानमा राखी उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलास र जिल्ला अदालत बाँकेले भने केही दिन अघिदेखि नै भिडियो कल मार्फत मुद्दाको सुनवाई हुने व्यवस्था मिलाएको बताइएको छ। विमला चौधरी, बीबीसी नेपालगञ्ज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
भारत र चीनबीचको विवादित क्षेत्रमा दुई देशका सेनाबीच भीषण भिडन्त भएको छ, जसलाई निकै गम्भीर मानिएको छ। ब्राजिलमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमितहरूको संख्या करिब 35,000ले वृद्धि भएको छ। अमेरिकामा गत महिना एक निहत्था अश्वेत पुरुष जर्ज फ्लोइडको हत्यापछि व्यापक प्रदर्शन भएसँगै राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्ति सुव्यवस्था लागू गर्ने पद्धति सुधार गर्न एउटा कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। अमेरिकाका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले आफ्नो कार्यकालबारे उल्लेख गरेको एउटा किताब सार्वजनिक गर्नमा रोक लगाउन ट्रम्प प्रशासनले उनी विरुद्ध मुद्दा दायर गर्दैछ। र दुई देशबीच तनाव कम गर्ने प्रस्ताव अस्वीकार गर्दै उत्तर कोरियाले दक्षिण कोरियासँगको सीमामा उपस्थिति बढाउने जनाएको छ। मंगलबार उत्तर कोरियाले दुई देशबीचको एउटा संयुक्त सम्पर्क कार्यालय ध्वस्त पारेको थियो।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।